Hello guys, welcome to my channel. अब धेरै दिनपछि युट्युबमा जस्ट भिडियो हाल्नु लागेको, धेरै भएको थियो भिडियो नहालेको। अनि आज हामी त्यही हो तोचिकी आएको छ मिनी नेपाल भन्ने ठाउँमा। यहाँ चाहिँ कस्तो भन्दाखेरि जस्ट नेपालको मन्दिर अनि सामानहरू छ धेरै है, त्यस्तै हो। त्यही हो, अहिले फोटोसुट भइरहेछ केटाहरूको एकदम। यो मिनी नेपाल हाम्रो पोखरा बजार हो कि के हो नि, इन्डियन पनि रहेछ। यस, त्यही हो, केटाहरूको फोटोसुट भइरहेछ। ल ल फोटो ठिक छ। फोटोसुट भइसक्यो त।
टाढा नआऊँ भन्ने थाहा भइसक्यो।
यो लाइभ भिडियो पनि गइरहेछ यता। रुपेश, के भन्नु चाहन्छु तिमी?
मलाई यो चस्मा हेर न।
त्यसलाई त चस्मा ओ मलाई देख्छ त, ऐना खालको रहेछ त यो।
हो।
एकछिन यस्तो यस्तै गर्छ त। रुपेशको नयाँ चस्मा हो यो।
भर्खर किन्नु लागेको।
बापरे, कस्तो डिजाइन डिजाइन खालको रहेछ त हौ। ओहो, एकदम गोपाल दामी दामी दामी।
खासै मन परेन।
ल ल, उता उता जाउँ रुपेश।
भर्खरबाट चस्मा हेरौँ यहाँबाट। यो मलाई छोटो हुन्छ नि हात।
तिमीलाई ठिक्क हुन्छ ल।
ट्राई गर, ट्राई गर।
यत्रो हातै। पाउँ ट्राई गर्न।
यो राम्रो हुन्छ नि।
ट्राई गर्न पाउँछ?
त्यो हुक्स यो यस्तो लाउनु पाउँछ भने ट्राई गर्नु पाउँछ होला।
ल कति?
राम्रो खालको किन न। यिनीहरू छ त, यिनीहरू राम्रो छ यो।
बहुत महँगो।
अलिक दाम छ तर यो ब्याग बबाल लाग्यो कि मलाई। अरू बेस हेर त, भन्नु पऱ्यो के हो? हँ?
बुढालाई बोलाउन, यो ला चेक गर्छु।
को बोलाउनु? तिमी यो लिने?
3800 रहेछ यसको।
हँ?
राम्रो रहेछ कि।
मजा हुन्छ, जाडोमा राम्रो हुन्छ यो।
हात ल म चेक गर्छु पहिला।
त्यो बेसी हेर्न।
म आएर खाएर काकालाई बोलाएको।
मलाई हुँदैन कि कस्तो अर्कै
कस्तो हुँदैन? मलाई त छोटो हुन्छ जस्तो लागिरहेको।
यो लगाउनु त यो।
चेक गर्छु कि म यो त लाउँदैन, मन परेन।
त यो राम्रो लाग्यो मलाई यो।
यो राम्रो छ।
म चेक गर्छु।
एकछिन चेक गर। बेस हेरौँ। ओ यो हो नि त झिल्के।
ल लिएँ मैले।
सही हो, सही हो, सही हो।
यो कस्तो देखियो भने?
ओहो, my lord भयो त केटाको त। पुरा सेतो नै सेतो, राम्रो देखियो, खुसी नि। सही हेरेर तर
यो सुहाएको छ।
तिमीलाई अलिकति ठुलो लागिरहेको छ चस्मा।
अँ।
समाउनु न जुत्ता म।
केटाले यो किन्नु लगाएको रुपेशले।
यस्तो उता पासाङ त यो लगाउँ त।
त्यो ट्राई गरेको छु। पुर्के भाइ के भन्छ पूजा गर्नु लगाएको।
यहाँ गणेश भगवान पनि
पूजा गर्दैछ, अगरबत्ती बाल्दै रहेछ। यसको त्यो बास्ना क्या राम्रो रहेछ है।
लगेर जानु कि घरमा बाल्न आउँछ कहिले काहीँ। मलाई यो लाइटरै बाल्न आएन कि।
गणेश भगवान्।
ऐनाहरू सिधै च्यान्तो च्यान्तो ऐनाहरू सिधै।
मास्क खोलेर हो नि त, कहाँ मास्क लगाएर पूजा गर्नु।
होइन, यहीमा भगवान्जीलाई पनि थाहा छ कि।
कोरोना छ भनेर।
एकदम स्वच्छ।
त्यहाँ हाल्नु भएको भयो। अर्को पैसा चढाउन
पैसा चढाउँछु।
एक मान, एक मान।
एकमा होइन, म जति हातमा आउँछ त्यति चढाउँछु है यहाँ।
ल ल ल,
हाई गाइस,
हालिसक्यो। अब त्यही हो, कहाँ जाने अहिले हामी? फेरि भित्र छिर्ने कि के हो?
उता जाऊँ न त, यहाँ मात्र छिर्ने त कहाँ हो?
यो रुपेशानको यहाँ यता रिक्सा पनि छ यता।
जाऊँ ल।
भाइ रिक्सा, तिमी कहाँ जानु लाग्यो भाइ?
ए बिर्ता बजार, बिर्ता बजार, बिर्ता बजार, बिर्ता बजार,
छोरे यो होइन, नेपाल हो, नेपाल हो।
बिर्ता बजार, नेपाल त बिर्ता बजार।
कस्तो बवाल आएको
बिर्ता बजार जाऊँ।
उता जाउँ अब।
अब उता अर्को माथि पनि छ जस्तो लाग्यो नि, त्यहाँ जाउँ हामी है। उसको त्यो माथि आएको छ हामी यता। यहाँ चाहिँ एकदम राम्रो छ, लुगाहरू टन्नै छ यता नि।
अब मेरो त छोरो छैन, तपाईँको छोरोलाई आउने खालको टी सर्ट रहेछ यहाँ।
है दामी दादा, छोरोलाई हुन्छ होला।
जुत्ता पनि, जुत्ता पनि, जुत्ता पनि छ त। तर यो चाहिँ थाईको जस्तो लागिरहेको छ मलाई नि,
ममा चाहिँ काका एउटा किनिदिने तर
अहिले फर्किने बेला किन्ने हो, अहिले त बोक्नै गाह्रो हुन्न त मेरो भाइ।
थाईको जस्तो लागिरहेको छ। अहिले त हामी त्यो थाई लागिरहेको छ मलाई नि।
यहाँ चाहिँ हेर्नु पासो भाइ, पासो भाइ देखाउनु न।
रुपेश
सर यहाँ कुन
मजाको छ अरे।
थाइल्यान्ड मेड इन थाइल्यान्ड।
नेपाली मिनो
थाइल्यान्डको एकदम राम्रो हुन्छ नि। अहिले चाहिँ हामी थाइल्यान्ड मार्केटमा आएको,
यो थाइल्यान्डको पसल रहेछ। अब हामी थाइल्यान्ड पसलमा आइयो।
लुगाहरू छ एकदम, लुगाहरू हेर्नु आएको।
थाइल्यान्ड पसलमा इको फ्ल्याग
थाइल्यान्डको पसल रहेछ यो चाहिँ।
के खोल पनि छ है, मोबाइलको खोलहरू छ है, किन्नुहुन्छ भने
でも全然値段が入ってないな。
आएको।
तन्नाहरू हेर्नु न त्यहाँ, तन्ना कि सुतीको तन्ना
टन्नाहरू छ त। पैसा चढाउनु लाग्यो, कति चढाएछ पैसा?
जति चढायो नि के हो, 1000 चढाए, चढाए, पैसा हो कि
ए गणेश भगवान् हो, सही हो। केटाहरू दुईजना कहाँ गयो?
तिनीहरूले त्यस्तै छ कि हिँडिहाल्छ कि केटाहरू चाहिँ।
भोक लागिरहेछ क्या? रेस्टुरेन्ट कहाँ गयो?
11 बजी खुल्छ भनेर त
11 बजी टाइम कति भयो अहिले?
बज्यो हो, बज्यो।
ओ केटाहरू त के हो पारा साला। तर अलिकति नि सामान त ठिकै छ है, तर अलिक एक्सपेन्सिभ जस्तो लाग्यो मलाई नि।
त्यो त भइहाल्छ कि यहाँ, किनभने यस्तो ठाउँमा तिमी सोध कि होइन, जुनसुकै कन्ट्रीमा पनि यस्तो चाहिँ हुँदैन कि, किनभने यो ठाउँ नै यस्तै हो।
माछा हो कि दुइटा?
रहेछ यताबाट गएर यहाँ दिनु भिडियो चाहिँ।
गाडी आइरह,
रुपेश कस्तो फिल भइरहेको छ रुपेश? नेपाल आए जस्तो फिल भयो?
रमाइलो फिल भइरहेको एकदम।
नेपाल जस्तो फिल भयो?
नेपाल यहाँ पुरै झन्डै झन्डै त नेपाल जस्तो फिल हुन्न।
अनि हाम्रो
I love Nepal.
Hello, एकदम होइन, नेपालमै घरमै आए जस्तो फिल भयो क्या एकदम।
लके भाइलाई,
हेर है, हामीले यो अब डेली पूजा गरिन्छ यो भगवान्को पुरा कृष्ण कहाँ कुन भगवान् रे? कृष्ण भगवान् होइन?
यसलाई फोन गरेर म नेपाल आएँ भनौँ न झन्डा देखाएर।
अगरबत्ती किन्यो, बास्ना पनि कस्तो दामी यहाँको।
अनि हाम्रो काकालाई कस्तो फिल भयो? जस्ट नेपाल आए फिल भयो?
एकदम एकदम क्या घरै गए जस्तो भयो, तर यहाँ कमी बाबाआमाको कमी भयो कि अरू त सबै यहाँ सबै भयो। धेरै रमाइलो भयो। अझै पनि हामी रमाउनुको लागि अझै माथि अझै नेसनल पार्कमा जाँदैछौँ, त्यहाँ अझै रमाइलो हुन्छ।
माथि।
यहाँको रमाइलो पनि कम त छैन कि, अझै रमाइलो गर्नु टाइम भएको भएर अनि अलिकति टाइम सदुपयोग गर्दै नासु पार्कसम्म हामी जाने कुरा भएर अब नासु पार्क जाँदैछौँ यहाँबाट।
ओके ओके।
रमाइलो गर्नुपर्छ है केटाहरू। अनि हाम्रो लोके फोटोसुट गएन तिम्रो?
अब चाहिँ अब फोटो आज प्रो जाने भनेको तिमीले खै के गर्यो दाजु, प्रो निकाल्छु भन्छु।
अहिले प्रो जान्छ हो, जान्छ, प्रो जान्छ। रुपेशको प्रो गइरहेको छ यता।
यो बसको खिच्नु, बसको एसियन बजार हेर्नको लागि एसियाको गाडी है यहाँ चाहिँ हामी चाहिँ
रुपेश लिएर न त्यहाँ गाडी जम्मा गरेर आउँदो रहेछ है,
बुकमा आउँदो रहेछ। अब हाम्रो गाडी पनि आयो, हाम्रो गाडी
ग्रुपमा आउँदो रहेछ।
我这空恨别梦久，呜呼呼，杀去只会埋烟柳。叶鲜花的枝桠，凋零下的无暇，是收获谜底的代价。雨会加上月行人的发。
गाइस यता हामी
नासु भन्ने ठाउँमा चाहिँ आएको छौँ होइन। हामी चारजनाको ग्रुपमा आएको है।
जस्ट
यहाँ नाचिरहेको छ
रुपेश धेरै रमाइलो भइरहेको छ दाइलाई।
एकदम रमाइलो भइरहेको छ है।
दाइले त जुन पनि गीतमा नाचिहाल्छ नि त।
नेपाली होस् हिन्दी होस् गयो गयो जापानिज बिचमा गएछ यार।
दामी दामी।
ल
लास्ट हेरौँ न के के छ यता नि खेल्ने चिजहरू है।
अब हामी चाहिँ इन्ट्री हुँदैछौँ बिस्तारै होइन।
ओके यो म यहाँ welcome to my blog सबैजना।
लाइभ गरेर जान्छु है।
को को छ अनलाइन,
दामी ठाउँ रहेछ।
को कोले हेरिरहेको छ भिडियो? एकदम दामी दामी
दामी ठाउँ र
गइरहेको छ हामी। बबाल छ त हो। बा त्यो उता जानु, वाटर प्राइडमा जानु।
यहाँ हामी पहिले आउने भनेको तर कोरोनाले बन्द भएर यहाँ खुलेको पनि अहिले एक महिना मात्रै भएको छ। यहाँ पनि यहाँ हामी बोटिङ पनि गर्न सकिन्छ, बोटिङ पनि गर्न सकिन्छ नेचुरल।
यो छ त, बोर्डिङ राम्रो छ त यार यो।
अनि थोरै
सर हाल न पैसा, हाल न, गर न।
कहाँबाट हाल्ने हौ पैसा? उता फुटाटेको देखिनु त।
दुईजना सक्छ सक्दैन नि
पैसा कहाँबाट तिर्नु?
पैसा तिर्ने कहाँबाट?
पैसा कहाँबाट तिर्ने? उता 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 टिकट कहाँ काट्नुपर्छ होला नि? भित्र गएर गइरहेछ हामी। ल ल, यस मान्छेहरू पनि धेरै त छैन, ठिकैको मान्छेहरू छ यता। केटाहरू पुरा लाइभ भिडियो खिचेर।